किन मलाई मैले रोजेको प्रोफेसन एकदमै धेरै मनपर्छ। सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 13 मिनी भ्लगमा। बिहान उठेर म चाहिँ नुहाएँ, नुहाएर खाना खाएँ अनि खोप केन्द्रतिर लागेँ। हाम्रो खोप केन्द्र चाहिँ कुसेटारमा छ। खोप केन्द्रमा म अलिकति छिटो नै पुगेको थिएँ। मलाई भेट्नलाई चाहिँ मेरो सानो प्रेमी आउनुभएको थियो। उहाँले चाहिँ मलाई एकदमै धेरै मन पराउनुहुन्छ अरे, माया गर्नुहुन्छ अरे। म बस्ने अफिसदेखि धेरै नै टाढा छ नि त यो ठाउँ, त्यो भएर मैले जाँदाखेरि चाहिँ सबै काम भ्याउने गरी गएको हुन्छु के। खासमा त म बच्चाहरूलाई भ्याक्सिन लगाइदिन नै गएको हुन्छु, तर उहाँहरूलाई चाहिँ यहाँ आउन धेरै नै गाह्रो हुन्छ नि त अफिसमा, त्यही भएर म उहाँहरूलाई सजिलो होस् भनेर चाहिँ त्यहाँ नै यो सामानहरू लगिदिएर गएको हुन्छु। यो के होला भन्नु होला, यसको नाम चाहिँ इम्प्लान्ट हो के, जुन पाखुरामा लगाइन्छ अनि 5 वर्षसम्म चाहिँ परिवार योजनाको काम गर्छ। उहाँलाई इम्प्लान्ट लगाइदिइसके पछाडि चाहिँ मैले बच्चाहरूलाई भ्याक्सिन लगाइदिन सुरु गरेँ। भ्याक्सिन लगाइदिँदै गर्दा के कोही कोही बच्चाहरू कति धेरै रुन्छ नि, तर कति धेरै माया लाग्छ। अब माया लागे पनि यो भविष्यको लागि त राम्रो हो। बच्चाहरूलाई भ्याक्सिन लगाइदिइसके पछाडि चाहिँ मैले गर्भवतीहरू पनि चेक गरेँ र अर्कोजनालाई पनि मैले त्यही इम्प्लान्ट राखिदिएँ। उहाँले चाहिँ मेरो भिडियो बनाइदिनु न भन्नुभएको थियो, त्यो भएर मैले फेस सहित राखेको छु भिडियोमा। मलाई जस्तै अर्कोजनालाई पनि मैले यही इम्प्लान्ट राखिदिएको थिएँ। सबै भिडियो त बनाउन सम्भव हुँदैन नि त, त्यो भएर मैले भिडियो चाहिँ बनाइनँ। गर्भ राख्नको लागि लामो ग्याप राख्न चाहनुहुन्छ अथवा बच्चा पुगिसकेको छ भने चाहिँ 5 वर्ष यो इम्प्लान्ट एकदमै धेरै उपयोगी हुन्छ के। 10 बजेदेखि बिजी भएको लगभग 3 बजेसम्म चाहिँ धेरै बिजी भएछु कि, अनि एकदम धेरै भोक लागेको थियो नि त, अनि हामीले खाजा खायौँ। Vaccine, growth monitoring, ANC checkup र फ्यामिली प्लानिङको क्लाइन्ट हेर्दा हेर्दै दिन कति बेला बित्छ थाहा नै हुँदैन। काम सकेर रुम फर्किँदा मन नै आनन्द हुन्छ। सिम्पल दिन, थकाइ पनि छ तर सेटिस्फ्याक्सन पनि उस्तै धेरै। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye.